हामीले विगत पुस 10 गतेबाट गोरखा जिल्लाबाट कुनै पनि रात्रि सेवा सञ्चालन नभएको अवस्थामा गोरखा दरौंदी यातायात सेवा कम्पनी प्रालिले पुस 10 गतेबाट नयाँ सोचको साथ रात्रि सेवा सञ्चालन गरेका छौँ। हामीले सोतीबाट काठमाडौँ सेवा प्रदान गरेका छौँ र जुन हामीले सेवा प्रदान गरेका छौँ, जसरी हामीले जुन अपेक्षा गरेका थियौँ त्यही अनुसार हामीले त्यहाँका जनताहरूले पोजिटिभली धारणाहरू व्यक्त र सहज ढङ्गको अभिव्यक्तिहरू आइरहेको हामी पाएका छौँ। तर हामीलाई हाम्रो गोरखा जिल्लाभरिको कच्ची बाटो अस्थायी रूप कायम भएको कारणले हामीलाई अलिकति नीतिगत रूपमा व्यवधानहरू छन्, तर हामीले त्यसलाई अस्थायी रूप कायम गर्नको लागि पनि हामीले विशेष पहल गरिरहेका छौँ र त्यो अस्थायी रूप कायम भए पश्चात झन् हामीलाई अरू स्थानबाट पनि हाम्रा सेवाहरू चाहिँ प्रदान गर्नलाई हामीलाई सहज हुन्छ भन्ने हामीलाई लागेको छ। हामीलाई अहिलेसम्म प्राप्त भएको चाहिँ सुझाव अनुसार यो सेवा अत्यन्तै प्रभावकारी रूपमा भएको छ र जनताहरूलाई बिहान काठमाडौँ पुगेर आफ्नो काम सिद्ध्याएर फेरि भोलिपल्ट बिहान पर्सिपल्ट बिहान आइपुग्ने जुन हामीलाई प्रदान भएको छ त्यो राम्रो अभिव्यक्तिहरू र यस्तै र स्तरीय सेवाहरू फेरि पनि अपेक्षा गरेको छौँ भन्ने कुरामा हामीलाई सुझावहरू आइरहेको छ।